बिहे गर्ने बेला पनि भएछ, बिहा नगर्ने?
बिहे गर्ने कहाँ बेला भएको छ हौ, भर्खर त उमेर छ, यस्तो उमेर छ, कलकलाउँदो उमेर छ।
हाम्रो गाउँमा तपाईँ जस्तो उमेर भएको केटीहरू दुईटा बच्चा पाएर बसिरह।
म त्यस्तो खालको होइन नि त, म त्यो पहिला जाने, सानो उमेरमै पहिला जाने, नानी पाउने, बच्चा पाउने होइन नि त म। हेलो,
सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते,
कहाँदेखि हो?
म काठमाडौँबाट।
सन्चै हुनुहुन्छ? नयाँ वर्ष ठिक छ हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
नयाँ वर्ष कस्तो भयो?
नयाँ वर्ष के भन्नु, केही पनि भएन, त राम्रै भएन, घरमै बस्यो खायो।
बसेर पनि कसैले खान्छन् र उठेर? ए
उठेर खायो भने खुट्टा गल्छ नि त, त्यही भएर बसेर मस्त आनन्दसँग खाने हो नि। ए अहिले नि बसेरै खाइरहेको छु।
Women.
काठमाडौँमा के गर्नुहुन्छ नि?
अब काठमाडौँमा के गर्नु, बेरोजगारी भयो, बस्यो, अनपढ भयो, के गर्नु। कसैलाई जब खोज्दै भनेको कसैले जब खोजिँदैन, अनपढलाई कसरी खोजियोस्?
जुन जसलाई तपाईँले जब खोज्न भन्नुभयो त्यही मान्छे बेरोजगार छ, यत्र खोज्छ नि। जसलाई तपाईँले जब खोज्न भन्नुभएको छ उनी आफै बेरोजगार छ अनि
कसरी?
कस्तो कसरी र पाइलै पछि बेरोजगार भेटिन्छ यहाँ हाम्रो देशमा। गाउँघरमा बुढापाकाको लास उठाउने मान्छे पनि भएनन्, सबैजना खाडीमा, युवाहरू खाडीमा, नेता चिल्लो गाडीमा, गर्लफ्रेन्डहरू पुरा झाडीमा।
तपाईँ कुन ठाउँबाट हो?
पोखरा।
जाउनी र पोखरा।
वाह दिदी वाह।
दिदी चाहिँ होइन है म तपाईँको,
कति वर्षको हुनुभयो तपाईँ?
म भर्खर 20 हो।
वाह, नाबालिग होइन। ए नै मेरो मतलब सरी, पढाइ लेखाइ छैन अहिले?
छैन। साथीको बेलामा
बिहा गर्ने बेला त भएछ, बिहा नगर्ने? बिहे गर्ने बेला पनि भएछ, बिहा नगर्ने?
बिहे गर्ने कहाँ बेला भएको छ हौ, भर्खर त उमेर छ, यस्तो उमेर छ, कलकलाउँदो उमेर छ।
हाम्रो गाउँमा तपाईँ जस्तो उमेर भएको केटीहरू दुईटा बच्चा पाएर बसिरह।
म त्यस्तो खालको होइन नि त, म त्यो पहिला जाने, सानो उमेरमै पहिला जाने, नानी पाउने, बच्चा पाउने होइन नि त म।
कस्तो त्यसको त्यस्तो खाले तपाईँको पछाडिको सिंह पल्ला खाएर यार, जस्तो पनि केटी त केटी मान्छे होला के अरे। मैले भनेको तपाईँ जस्तो उमेरमा अरू केटीहरूले अब हाम्रो गाउँमा पुरा दुईटा बच्चा पाएर बसिरहेको छ भन्नु तपाईँले म त्यस्तो खाले होइन भन्नुहुन्छ यार। मतलब केटी मान्छे त केटी मान्छे त होला।
कि सुन्नु न मेरो कुरा,
हजुर हजुर हजुर,
म होइन नि त त्यो केटी, म त यहीँ छु नि त, म गएको छुइनँ नि त, मेरो उमेरमा म मेरै ठाउँमा बसेको छु नि त, मैले बिहे गरेको छुइनँ नि त, पहिला गएको छुइनँ नि त।
सही कुरो हो। जान पनि हुन्न कि पहिला भन्ने कुरो दोस्रो जान।
त्यही त, पहिला आफ्नो करियर हेर्ने होइन, पछि अब आफ्नो लाइफ बनाउने अनि केही गर्ने फ्युचरमा, अनि पो आफ्नो लाइफ पहिला सेटल गर्ने, अनि पो बस्ने हो त।
प्रमिलाजी, हाम्रो देशमा सेटल गर्न गाह्रो छ हेर्नु। गाइस दुइटा हात त फाल गाइस, कमसेकम स्पिड जान खोला यार। मेरो ज्ञान चट्ट खाइदिएला।
यत्रो पुगिरहेछ त, आमामामामामा सकिँदैन यार। यसो आम न हौ, यता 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 पनि आम त हौ यसो।
हाम्रो देशमा सुन्नुहोस् मेरो कुरा, हाम्रो देशमा म सेटल हुन्छु आफ्नो खुट्टामा आफै।
के बुझ्ने हो
सुन्नुहोस् मेरो कुरा, हाम्रो देशमा आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने बेलासम्म नि गर्लफ्रेन्डको छोरो भुइँमा उभिन्छ।
भन्नु न। आफ्नो खुट्टामा आफै त खुट्टा त
आफ्नो खुट्टा आफै उभिन्छु भन्ने बेलासम्म गर्लफ्रेन्डको खुट्टा भुइँमा, गर्लफ्रेन्डको बच्चा भुइँमा उभिन्छ।
झन् राम्रो नि, उताबाट आउँछ नि त, बढ्छ नि त, त्यही भएर।
बढ्छ।
आयो।
तपाईँ यति राति पनि मेकअप गर्नुहुन्छ?
अनि अघि नै बाहिर गएको थिएँ होइन, अनि हल्का फुल्का टिकटक बनाइदिएको, अनि यसो राम्री हुनु पर्यो नि त अब लाइभमा आउँदा चट्ट चिटिक्क परेर।
हजुर। हल्का भन्नु थाहा त फुल्का भन्ने के हो?
Thank you Prakash. हल्का फुल्का, हल्का भनेको चाहिँ हल्का होइन, अनि फुल्का भनेको चाहिँ हुन्छ नि फुलको थुङ्गा हौ हामी।
अँ, सयौँ दलका नेता हामी, एउटी तानातान।
सय थुम्का के अरे, सय थुम्का के अरे सरको जुङ्गा तान्ने हामी विद्यार्थी। सुन्नु भएको छ?
जुङ्गा जुङ्गा कहाँको जुङ्गा हो? कस्तो कसैको जुङ्गा नहोला के तान्ने?
तपाईँकै जुङ्गा छ त अनि मुखमा, त्यही भन्दैछु त। सय थुङ्गा तिम्रो जुङ्गा तान्ने म प्रवीणा।
जुङ्गा नहोला कसैको, जुङ्गा नभए के तान्ने अनि?
कपाल तान्ने कपाल छ त ऊ।
कहाँको
Guys, tap the screen, let's go. Double tap tap. Snap हान न यार, म त पागल हुन्छ होला यार यो स्क्वाड देखेर यार। यताको स्क्वाड यसरी तान्नु मिल्दैन यहाँ माथि, यस्तो गरेर च्याप्पा समातेर यहाँ माथि
रसीले तान्दैन, रसीले तान्दैन न।
गाइस,
अनि कस्तो नयाँ वर्ष कसरी कस्तो भइरह अहिले?
नयाँ वर्षमा अब के भन्नु, कोही पनि छैन।
तपाईँ सिङ्गल हो कि बोयफ्रेन्ड छ अरे?
अब यो उमेरमा सिङ्गल नै छु, सिङ्गल नै हुन्छु, सिङ्गल नै बस्छु।
तपाईँसँग मोबाइल छ, चार्जर छ, कसरी सिङ्गल हुनुभयो?
चार्जर त छ नि, अब मान्छे छैन नि त, माया गर्ने मान्छे छैन नि त।
गेम नखेलौँ क्या हो?
खेलौँ न एकचोटि, रमाइलो भइरहेछ नि त, त्यही भएर।
जिन्दगीले गेम खेलेर के गेम खेल्ने यार?
तपाईँको मात्र होइन, मेरो पनि जिन्दगीले गेम खेलिरहेछ यार।
तपाईँ कति अग्ली हुनु? तपाईँको हाइट कति हो?
मेरो 5.5 मात्र हो यार।
खै उभिनु त पछाडि गएर।
म यहाँ त बेडमा बसिरहेको छु, कसरी उभिनु त अनि? हो भने
होइन भयो,
उभिनु पर्छ। ल भोलि दिउँसो आउनु ल, मजाले उभिन्छ। आज यसो रात पर्यो, अब के उठ्नु होइन, सुत्ने बेलामा उठ्नु हुँदैन, अलक्षिणी लाग्छ अरे।
अलक्षिण लाग्छ। अनि घर आएको को हुनुहुन्छ तपाईँ?
घरमा
हजुर,
म छु, घर छ, भाँडा छ, अनि त्यसपछि बेड छ होइन,
Women.
अनि फोन छ, चार्जर छ, अनि कुर्सी छ, अरू के छ?
मैले घरमा बुवा आमा दाजुभाइ दिदीबहिनी भनेको के?
मेरो मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, दाइ होइसिन्छ, सानो बहिनी छ। अनि हजुरको को को हुनुहुन्छ नि?
श्रीमती।
श्रीमती, श्रीमती भनेको
अँ, अरू के भनेर मैले श्रीमती भन्ने।
अनि मम्मी बाबाहरू। Thank you Sandesh, thank you guys,
गाउँमा हुनुहुन्छ? गाउँमा हुनुहुन्छ?
तपाईँले खाना खानुभयो?
अहिले छुट्ने बेला भने हुन्थ्यो,
हजुर।
यति बेला सोध्ने खाना।
अनि अब भर्खर त अब फुर्सद भइरहेछ।
तपाईँलाई जाडो हुन्न?
हिटर छ नि यहाँ छेउमा, के को जाडो?
यो भागलाई केटी मान्छेको सेक्सी बोन भन्दो रहेछ है।
ब्युटी पोइन्ट भन्छ।
ए त्यहाँ त एक पाक पानी अड्डिन्छ होला है
अँ यहाँ त माछा नि अडिन्छ नि, यसरी राखेको यस्तो गर्नुपर्छ होइन, अनि यहाँ यस्तो गरेर माछा यहाँ पानी हाल्ने थोरै, अनि सानो माछा हुन्छ नि हात हाल्यो भने।
माछा। कति भाग्यमानी माछा रहेछ। अहिलेसम्म अडाउनु भएको त्यहाँ
एकचोटि अडाएको छ त्यत्रो सानो माछा।
माछा सानैमा?
सानैमा होइन, भयो 2 वर्ष जस्तो। अँ सानैमा भनौँ न,
तपाईँहरू कस्तो ठुलो हुनुहुन्छ र? अहिले पनि सानै हुनुहुन्छ र?
सानै नै।
अनि तपाईँ पोखरा नआउने?
खै पोखरा आउने भनेको एक्लै के आउनु भरे हरायो भने कहिले आएको छुइनँ पोखरा त, पोखरा नाम त थाहा छैन।
एक्लै हरायो भने अरे।
अँ कहिले आएको छुइनँ पोखरा। अनि
अहिलेसम्म आउनु भएन है।
कसरी आउनु पोखरा अनि?
उडेर गुडेर
उडेर चाहिँ कसरी आउनु हौ?
प्लेनमा यति एयरलाइन चल्छ यहाँ।
म प्लेनमा कहिले चढेकै छुइनँ अनि डर लाग्छ। भरे उयो भयो भने, झऱ्यो भने उड्दा उड्दै।
चिलको पखेटामा बसेर आयो भन्न।
अनि चिल त अनि कहाँ, अनि चिलमा कसरी आउनु भरे लड्यो तल झऱ्यो भने।
अनि हेर्दाखेरि त अब चिलको पखेटामा बसेर नआएर टिकट पनि नलाग्ने। ए तपाईँ कपाल सक्कली हो?
अँ किन र, नक्कली जस्तो लाग्यो?
होइन, कपाल त सक्कली, मान्छे नक्कली। ए
मान्छे नक्कली जस्तो लाग्यो हो।
नै मतलब कसले भनेको तैँले हो? मैले भनेको सरी। होइन, यति राति मेकअप गर्नुभयो त्यही भएर क्या।
अँ भन्दैछु त, अघि यसो बजार गएको थिएँ अनि त्यही भएर।
यो उमेरमा यतिको नक्कल चाहिन्छ हौ, नत्र केटा मान्छे कसरी है एट्र्याक्सन गर्न गाह्रो हुन्छ नि त। किनभने केटा मान्छे तानिने भनेको मेकअपले पनि हो नि त। But in fact you're so beautiful है।
Thank you.
तर 24 घन्टा खाएको बानी राम्रो होइन यार।
24 घन्टा होइन है, कति जति खायो नि लाग्दैन, यी लुती न लुती छु।
आन्द्रा चुटी खाएको आऊ। त्यत्रो खाएको कहाँ जान्छ भने? म जान्छु ल, पछि आउँला।
हुन्छ, मलाई फलो गरिराख्नु न ल। ए म तपाईँलाई फलो गर्छु, फलो ब्याक दिनु न ल। कत्रो मिलियन मिलियन रहेछ, हामीलाई के फलो ब्याक दिनुहुन्थ्यो होला।
ल पछि बोल्छु ल।
ल बाई, टेक केयर।
मम्मी आउनुभयो, बाई।